मस्ती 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 मस्ती। मस्तीमा मस्तीमा म त मस्तीमा, मस्तीमा मस्तीमा म त मस्तीमा, मस्तीमा मस्तीमा म त मस्तीमा, मस्तीमा मस्तीमा म त मस्तीमा। गाइरहन्छु तिम्रो गीत मनको बस्तीमा, गाइरहन्छु तिम्रो गीत मनको बस्तीमा, बस्तीमा बस्तीमा मनको बस्तीमा, मस्तीमा मस्तीमा मनको मस्तीमा।
मस्तीमा मस्तीमा म त मस्तीमा, मस्तीमा मस्तीमा म त मस्तीमा, मस्तीमा मस्तीमा म त मस्तीमा, मस्तीमा मस्तीमा म त मस्तीमा। गाइरहन्छु तिम्रो गीत मनको बस्तीमा, गाइरहन्छु तिम्रो गीत मनको बस्तीमा, बस्तीमा बस्तीमा मनको बस्तीमा, मस्तीमा मस्तीमा मनको मस्तीमा।
सबै धर्म देवी देउता देख्छु एउटै हरि, सबै नाम तिम्रा रहेछन् जप्छु सधैँभरि।
सबै धर्म देवी देउता देख्छु एउटै हरि, सबै नाम तिम्रा रहेछन् जप्छु सधैँभरि।
मस्तीमा मस्तीमा म त मस्तीमा, मस्तीमा मस्तीमा म त मस्तीमा, मस्तीमा मस्तीमा म त मस्तीमा, मस्तीमा मस्तीमा म त मस्तीमा। गाइरहन्छु तिम्रो गीत मनको बस्तीमा, गाइरहन्छु तिम्रो गीत मनको बस्तीमा, बस्तीमा बस्तीमा मनको बस्तीमा, बस्तीमा बस्तीमा मनको बस्तीमा, मस्तीमा मस्तीमा मनको मस्तीमा, मस्तीमा मस्तीमा मनको मस्तीमा।
रूप तिम्रा थरी थरी, रङ्ग कति कति, सानो ठुलो देख्छु एउटै, ढोक्छु देखे जति।
रूप तिम्रा थरी थरी, रङ्ग कति कति, सानो ठुलो देख्छु एउटै, ढोक्छु देखे जति।
मस्तीमा मस्तीमा म त मस्तीमा, मस्तीमा मस्तीमा म त मस्तीमा, मस्तीमा मस्तीमा म त मस्तीमा, मस्तीमा मस्तीमा म त मस्तीमा। गाइरहन्छु तिम्रो गीत मनको बस्तीमा, गाइरहन्छु तिम्रो गीत मनको बस्तीमा,
बस्तीमा बस्तीमा मनको बस्तीमा, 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 मनको बस्तीमा। मस्तीमा, मस्तीमा, मनको मस्तीमा। मस्तीमा, मस्तीमा, मनको मस्तीमा। श्रद्धा प्रेम करुणामा डुब्नु रहेछ भक्ति। तिम्रा गुण मेरा बनुन्, यसमै रहेछ शक्ति।
श्रद्धा प्रेम करुणामा डुब्नु रहेछ भक्ति। तिम्रा गुण मेरा बनुन्, यसमै रहेछ शक्ति।
मस्तीमा, मस्तीमा, म त मस्तीमा, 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 म त मस्तीमा। मस्तीमा, मस्तीमा, म त मस्तीमा, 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 म त मस्तीमा। गाइरहन्छु तिम्रो गीत मनको बस्तीमा, गाइरहन्छु तिम्रो गीत मनको बस्तीमा। बस्तीमा, बस्तीमा, मनको बस्तीमा, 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 मनको बस्तीमा। मस्तीमा, मस्तीमा, मनको मस्तीमा, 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 मनको मस्तीमा।
जन्म मृत्यु सुख दुःख सबै तिम्रो माया, प्यारो लाग्छ तिम्रो लीला, सबै घाम छाया।
जन्म मृत्यु सुख दुःख सबै तिम्रो माया, प्यारो लाग्छ तिम्रो लीला, सबै घाम छाया।
मस्तीमा, मस्तीमा, म त मस्तीमा, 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 म त मस्तीमा। मस्तीमा, मस्तीमा, म त मस्तीमा, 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 म त मस्तीमा। गाइरहन्छु तिम्रो गीत मनको बस्तीमा, गाइरहन्छु तिम्रो गीत मनको बस्तीमा।
बस्तीमा, बस्तीमा, मनको बस्तीमा, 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 मनको बस्तीमा। मस्तीमा, मस्तीमा, मनको मस्तीमा, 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 मनको मस्तीमा। मेरो कर्म तिम्रो पूजा, बोली तिम्रो कथा। मन्दिर मेरो हृदय भयो, हट्यो पिर व्यथा।
मेरो कर्म तिम्रो पूजा, बोली तिम्रो कथा। मन्दिर मेरो हृदय भयो, हट्यो पिर व्यथा।
मस्तीमा, मस्तीमा, म त मस्तीमा, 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 म त मस्तीमा। मस्तीमा, मस्तीमा, म त मस्तीमा, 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 म त मस्तीमा। गाइरहन्छु तिम्रो गीत मनको बस्तीमा, गाइरहन्छु तिम्रो गीत मनको बस्तीमा। बस्तीमा, बस्तीमा, मनको बस्तीमा।
हरि ओम। ल, मनको मस्तीमा मनको मस्तीमा, होइन त? हामी मनको मस्तीमा मस्ती गर्न फेरि पनि आज नयाँ बिहानीमा हामी जुटिसकेको छौँ। हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। र सबभन्दा पहिले आफूले आफैलाई पुरै छोडिदिउँ है। पुरै छोडिदिउँ भन्नुको अर्थ हामीसँग भित्र रहेका तनाव, चिन्ता, पीर, व्यथा, हिजो के भयो, अहिले भोलि के हुँदैछ, भरे के होला, यो सबै कुरा छोडेर अब आफूलाई एकदम खुल्ला, शरीरको पनि कुनै अङ्ग, एउटा अङ्गले अर्को अङ्गलाई कुनै त्यस्तो केही नगरिकन एकदम पुराका पुरा खाली है, मन पनि खाली, शरीर पनि एकदम फुरुङ्ग बनाएर हातलाई ज्ञान मुद्रामा राख्नुहोस् है। अनि मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा बनाएर आँखा कोमल बन्द राखौँ। र अब तीन पटक हामी यो ब्रह्माण्डको अत्यन्तै शुद्ध र पवित्र यो बिहानीको ब्रह्म मुहूर्तको यो श्वास हामी लियौँ, थाहा पाएर लियौँ, थाहा पाएर चाहिँ छोडौँ तीन पटक। सरासर त पुरा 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 लिने, अनि छोड्दाखेरि अझै पुरा छोड्ने। लिँदा भन्दा छोड्दा धेरै समय लगाएर छोडौँ, बिस्तारै अत्यन्तै आनन्द भावको चाहिँ साथ। सकेसम्म धेरै छोड्ने बानी गरौँ है, सकेसम्म धेरै छोड्ने बानी गरौँ। जति धेरै छोड्न सकिन्छ ब्रह्माण्डबाट हामीलाई त्यति नै फिर्ता आउँछ। यो ब्रह्माण्डको यो नियम यस्तो रहेछ। अब त्यही लामो गहिरो श्वास लिँदै हामी तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ। सबैले एकसाथ गरौँ।
तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्।
अब आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ र शिरलाई थोरै निहुराउँ है, शिरलाई थोरै निहुराउँ। र अब हामी अत्यन्तै प्रेम, यति प्रेम कि यति प्रेम, पुरा हृदयभरिको प्रेम है, र श्रद्धा, त्यत्तिकै श्रद्धा र भक्तिभावका साथ हामी गुरु वन्दना गर्नेछौँ। सबैले एकसाथ गरौँ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। शिरलाई धरतीको काखमा चरणमा अर्पण गरौँ र थोरै बेर नमन गरौँ। अत्यन्तै कृतज्ञता अहोभाव धन्यवाद ज्ञापन गरौँ र सकेसम्म यो निधारले जमिनलाई छुओस् है। सकेसम्म निधारले जमिनलाई छोयो भने हाम्रो आज्ञा चक्र एकदमै सक्रिय हुन्छ र हामीले गरेको कर्ममा अत्यन्तै सफलता प्राप्त हुन्छ। गहिरो ध्यानमा डुब्न सकिन्छ। बिस्तारै गहिरो श्वास लिँदै लिँदै माथि उठौँ। ल फेरि पनि म उपस्थित हाम्रा चाहिँ सम्पूर्ण कल्याण मित्रज्यूहरू र प्रेमल मित्रहरू, अहिले हामी 28 जना है, 28 जना हामी चाहिँ सहभागी बनिसकेको चाहिँ छौँ। तर मित्रहरूले हेर्नु त अब भिडियो चाहिँ अब खोलिदिनु भएको छैन, कसरी थाहा पाउने त? हेर्नु त ल, पवित्र सत्यजी आउनुभएको छ आज नयाँ मित्र, कसरी थाहा पाउने हजुर? लौ न अब भर्सक नयाँ मित्रहरूले चाहिँ भिडियो खोल्दैदेखि हुन्थ्यो, अरू त पुरानै मित्रहरू हुनुहुन्छ तर पनि भिडियो खोलिराख्नु भएको छैन। हाम्रो ग्यालेक्सी A10s हेर्नु त सधैँ आउनुहुन्छ। त्यस्तै अब हाम्रो चाहिँ 12 into EB भनेर उहाँ अस्ट्रेलियाबाट आउनुहुन्छ, उहाँको भिडियो खोलिदिँदैन। हेर्नु त आज सबै साथीहरू कति उत्साहका साथ सहभागी बनिसकेका छौँ। हजुरहरू सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक चाहिँ स्वागत गरेँ है, मैले हार्दिक हार्दिक चाहिँ स्वागत गरेँ। आज हामी 2081 सालको यो हाम्रो महादेवलाई चाहिँ साह्रै मनपर्ने महिना यो साउनको आज हामी 8 गते मङ्गलबार र तदनुसार हाम्रो 1144 को हाम्रो दिलागा भनेको अर्को महिना चाहिँ सुरु भएर आज हाम्रो चाहिँ द्वितीय तिथिमा चाहिँ हामी आइपुगेका छौँ र अङ्ग्रेजी तारिक 2024 को जुलाईको 23 तारिकमा चाहिँ छौँ। र आजको यो नयाँ दिनमा म सबभन्दा पहिले सदा चाहिँ एउटा हजुरहरूको बिचमा एउटा गुरुवाणी प्रस्तुत गरेर त्यसै सँगसँगै अब म यो अनुष्ठानलाई अगाडि बढाउन लागिरहेको चाहिँ छु है। आजको हेर्नु त गुरुवाणी अत्यन्तै यो सर्वकालिक महत्त्व राख्ने चाहिँ हाम्रो गुरुदेव के भन्नुहुन्छ भन्दा संसारले दिने भन्दा ठुलो, संसारले दिने भन्दा ठुलो के त त्यो आफैभन्दा पनि अझै ठुलो, तर त्यो कहिल्यै दिन सक्दैन। आफूभन्दा ठुलो कसैले दिन सकिन्छ? सकिँदैन नि त। न आफूले कल्पना गर्दाखेरि आफूभन्दा ठुलो कल्पना गर्न सकिन्छ। त्यसो हुँदाखेरि त्यो नसक्ने कुरा के हो त भन्दा ध्यान हो। र संसारले ध्यान दिन सक्दैन, त्यो ध्यान हामी आफैले आफैले दिने हो। आफ्नै आत्माले चाहिँ त्यो परमात्मासँग चाहिँ लीन एकाकार हुने चाहिँ त्यो प्रयत्नबाट चाहिँ आउने हो। त्यसो हुँदाखेरि म हजुर सम्पूर्णलाई आफूलाई पुरै ध्यानमा समर्पित हुनको निम्ति गुरुदेवको यो प्रेरणा चाहिँ लिँदै लिँदै अब हामी आजको विधितर्फ हामी प्रवेश गरौँ है। आजको विधि छ हेर्नु त चक्रनाद ध्यान विधि है। हामीले दुई पटक यो अभ्यास गरिसकेको छौँ, त्यसकारण हाम्रो निम्ति यो नयाँ होइन है। चक्र भन्न साथै हाम्रो यो भौतिक शरीरभन्दा भित्र ऊर्जा शरीर छ है, सूक्ष्म शरीर पनि भन्छ त्यसलाई। त्यो ऊर्जाको सातवटा केन्द्र भएको त्यो सातवटा चक्र भनेर भनिन्छ त्यसलाई है। र सातवटा चक्र हेर्नु त, यहाँ मैले यो पहिला यतापट्टि हेर्नु होला, यो मान्छेकोपट्टि यहाँ हेर्नु त, यहाँ सातवटा, यहाँ तल यो तल छ, यो एउटा दुईवटा तिनवटा चारवटा पाँच सातवटा छ नि। यो सबभन्दा तललाई हामी मूलाधार चक्र भन्छौँ, माथि स्वाधिष्ठान चक्र, मणिपुर चक्र, आज्ञा चक्र, विशुद्धि चक्र, यो हृदय चक्र है, यो अघि आज्ञा भने, अनि त्यसपछि विशुद्धि चक्र, आज्ञा चक्र यहाँ छ, त्यसपछि सहस्रार चक्र। हेर्नु यसको चाहिँ यो रङहरू पनि सातै खालको चाहिँ छ, हेर्नु त सातै रङ छ छैन। र यो सातवटा चाहिँ चक्र केन्द्रहरूको संयोजन र सन्तुलनबाटै हाम्रो चाहिँ शरीर चाहिँ सञ्चालन भइरहेको हुन्छ। त्यस कारण यसको अब यो शक्ति केन्द्रको विभिन्न खालको आफ्नो आफ्नो यसको चाहिँ भूमिका हुन्छ, आफ्नो आफ्नो चाहिँ यसको चाहिँ अब रङ भए जस्तै आफ्नो आफ्नो यसको चाहिँ स्वर पनि हुन्छ। र यो सातैवटा चाहिँ छुट्टा छुट्टै चाहिँ स्वरलाई मिलाएर चाहिँ ओम भनेर चाहिँ यो जुन हामी प्रणव ध्वनि भन्छौँ त्यो ओमको चाहिँ यो अब के अरे आवाज चाहिँ यो ध्वनि चाहिँ यो निस्किन्छ। त्यसकारण अब त्यही आज खास गरिकन आजको हाम्रो यो चक्रनाद ध्यान विधिमा हामी 15 मिनट हामी पुराका पुरा हामी आफूलाई चाहिँ एकदमै पुरा छोडेर है, बिर्सेर आफूलाई चाहिँ एउटा किलोको रूपमा आफूलाई चाहिँ सम्झेर मूलाधार चक्रलाई मात्रै हामी चाहिँ एकदम ध्यान दिन्छौँ सबभन्दा पहिले। त्यहाँबाट चाहिँ हामी एकदम यसरी चक्र बनाएर चाहिँ हामी चक्र प्राणायाम गर्छौँ 15 मिनट। त्यसपछि हामी आजको मुख्य भनेको चाहिँ यो हाम्रो ओमकारको हामी चाहिँ साधना गर्छौँ। हामी 15 मिनट हामी ओम भनेको त्यो उद्गीत भनेको त्यो प्राणायाम गर्दाखेरि चाहिँ हामी चाहिँ एकदम पुरा त्यो ओमलाई चाहिँ एकदम गहिरो र व्यापक त्यो खालको चाहिँ एउटा पुरै ब्रह्माण्डभरिको चाहिँ त्यो स्वर चाहिँ गुन्जाउने ढङ्गले हामी आफै त्यो अभ्यास गर्छौँ। र यसरी अभ्यास गर्दाखेरि आज हामी चाहिँ आजको हाम्रो चाहिँ ध्यान पनि एकदम नयाँ ढङ्गले हामी चाहिँ गर्नेछौँ भन्ने कुरा म हजुरहरूलाई राख्न चाहन्छु। र त्यसपछि अब हामी के के हुन्छ भन्ने कुरा चाहिँ हजुरहरू आफैले अनुभूति गर्नुहोला। हामीले भनिरहँदाखेरि मैले भन्ने भनेको मेरो अनुभूति भन्ने हुन्छ, त्यसकारण मेरो अनुभूति हजुरहरू सबैसँग मिल्छ, मिल्नै पर्छ भन्ने हुँदैन। जुनसुकै प्राणायाम गर्दाखेरि पनि, जुनसुकै विधि गर्दाखेरि पनि, जुनसुकै क्रिया गर्दाखेरि पनि हाम्रो आफ्नो आफ्नो चाहिँ शरीरको अवस्था अनुसार हुन्छ, शरीरको चाहिँ स्थिति अनुसार हुन्छ। त्यसो हुँदाखेरि हामी जे गर्छौँ त्यो गर्दाखेरि हजुरहरूले चाहिँ आफ्नो अनुभूति के हुँदैछ भन्ने कुरा एकदम सूक्ष्म रूपले चाहिँ अध्ययन गर्नको निम्ति, स्वअध्याय गर्नको निम्ति म हजुरहरूलाई अनुरोध गर्दछु। र अब आजको हाम्रो यो चक्रनाद ध्यान विधिमा मैले भनिहालेँ, हामी पहिला 15 मिनट हामी चाहिँ चक्र प्राणायाम गर्छौँ एउटा सङ्गीतको चाहिँ सँगसँगै। त्यसपछि अर्को 15 मिनट हामी उद्गीत प्राणायाम गर्छौँ, त्यो ओमको हामी चाहिँ साधना गर्नेछौँ। ओम गरेर आफूलाई पुरा ठुलो ठुलो चाहिँ स्वरले व्यापक ठुलो अभ्यास गर्नेछौँ, कहिल्यै नगरेको त्यो अभ्यास आज हामी गर्छौँ, हेर्नुहोस्। त्यसपछि ध्यान पनि आज नयाँ तरिकाले हामीलाई अनुभूति हुने ढङ्गले हामी चाहिँ गरौँ। हामी त्यो आफैले पहल गर्ने, हामीले भनेर मात्रै हुने होइन। त्यसो हुँदाखेरि अब हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत फेरि पनि गर्दै अब म हजुर सबैलाई उठ्नको निम्ति अनुरोध गर्छु। थोरै बेर हामी आफ्नो शरीरलाई त तताउनै पर्ने होइन, थोरै बेर तताउँ हामी। आज हामी थोरै चाहिँ छोटो शक्ति सञ्चालन गर्छौँ, सबैजना उठौँ, हाम्रो आफ्नै चाहिँ जीवन विज्ञानकै शक्ति सञ्चालन। त्यसो सबैजनाले त अघि पछि अघि पछि गरेर उठौँ। म चाहिँ अब साउन्ड सेयर गरिहाल्छु। उठौँ उठौँ हजुर, ल सबै ल अघि पछि अघि पछि। अब सबभन्दा पहिले अब त्यही हत्केलाले घुँडा छुने होइन, त्यही त हो, सब सधैँ गरिराखेको। हानु हानु हो, हत्केलाले हानु हानु, हत्केलाले घुँडामा, हत्केलाले घुँडामा हानु, हत्केलाले घुँडामा हो। अब कुर्कुच्चाले पछाडि हान्ने ल, कुर्कुच्चाले पछाडि, कुर्कुच्चाले कुर्कुच्चाले। कुर्कुच्चा अलि मजाले उफार्ने, कुर्कुच्चा कुर्कुच्चा उफ्रेन, कुर्कुच्चा उफार्ने, कुर्कुच्चाले हान्ने हो। ठिक छ, ठिक, कति राम्रो कति राम्रो। आहा आहा। अब आकाशतिर फर्किएर हात गोडा पुरै मुख बन्द, नाकबाट मात्रै श्वास लिने। अब निहुरिने, निहुरेर एकै ठाउँमा है, एकै ठाउँमा, एकै ठाउँमा पछाडि अब कम्मरमा हात, दायाँ बायाँ। अब पिट्टी, पिट्टी, फुल पिट्टी। अब कम्मर मर्काउने है, कम्मर मर्काउने, दाहिने देब्रे कम्मर मर्काउने, कम्मर मर्काउने, मर्काउँ, कम्मर मर्काउनु। ताली। जोडको। ताली, ताली। शान्त, शान्त, स्थिर, स्थिर। आँखा बन्द, आँखा बन्द। अब आफ्नो ध्यानलाई, आफ्नो इन्द्रियहरूलाई, जसरी हाम्रो आँखा खुल्ला हुँदा बाहिर हेर्थ्यो, अहिले बन्द छ। अब त्यो बन्द आँखाले शरीरको विभिन्न अङ्ग अङ्गहरूलाई याद गर्ने है। कानले बाहिरको आवाज हामी चाहिँ सुन्थ्यो, अब अहिले एकचोटि हाम्रो आफ्नै चाहिँ शरीरभित्रको स्पन्दनलाई सुनौँ, मुटुको धड्कनलाई सुनौँ, श्वासलाई सुनौँ, कस्तो छ, कति परिवर्तन आयो, के के भयो अहिले हाम्रो चाहिँ छोटो शक्ति सञ्चालनबाट हाम्रो चाहिँ शरीरमा के के प्रभाव पर्यो, कति हामीलाई चाहिँ शक्ति आर्जन भयो, कति हामी चाहिँ सक्रिय भयो, कति स्फूर्ति भयो, त्यो अनुभूति गर्ने है, आफैले अनुभूति गर्ने। र अब त्यो हाम्रो चाहिँ शारीरिक चाहिँ त्यो एउटा स्फूर्ति सँगसँगै हेर्नु, अब हाम्रो मन पनि कति फुरुङ्ग भइसक्यो कि भएन, त्यो अनुभूति गर्ने। अब हामी यो अनुष्ठानको सबै विधिहरू गर्नको निम्ति हामी आफै तयार भयौँ। एकचोटि लामो गहिरो श्वास लिउँ त, पुरा लामो गहिरो श्वास लिउँ र आफूलाई अब सहज ढङ्गले राखौँ। अब आज हामी अब लगातार हामी बसेर एउटै आसनमा हामी ध्यान गर्नुन्जेलसम्म अब हामी चल्दैनौँ। यदि हजुरहरूलाई कुनै पानी पिसाब त्यस्तो कुनै जरुरी भयो भने आफै जान सक्नुहुन्छ र आफै आएर साधनामा हामी चाहिँ सरिक हुन सक्छौँ। यसको निम्ति मैले यहाँबाट हजुरहरूलाई ल ब्रेक भयो, यस्तो गर्नुहोस् उस्तो गर्नुहोस्, म केही पनि भन्दिनँ। हजुरहरूले आफ्नो चाहिँ सुविधा अनुसार है, हामीले प्राणायाम गरिरहँदाखेरि पनि हाम्रो आफ्नो स्वास्थ्यले साथ दिउन्जेलसम्म हुनसक्छ। अब हाम्रो यो प्राणायाम चाहिँ के हो भनेदेखि एकोहोरो घुम्नुपर्ने हुन्छ है। त्यो दुईतिर घुम्दैनौँ हामी, एकोहोरो दाहिने अथवा देब्रे आफ्नो चाहिँ सुविधा अनुसार हामी यो सङ्गीतको तालमा हामी यसरी पुरै घुम्छौँ। घुम्दाखेरि पुरै हाम्रो मूलाधार चक्र भनेर अघि मैले देखाएँ नि, सबभन्दा तल मेरुदण्डको फेद, त्यो चाहिँ हाम्रो एक ठाउँमा किलो जस्तो हुनुपर्छ र त्यहाँ यसरी पुरा यसरी यो चाहिँ तल हेर्नु है, ध्यान चाहिँ मूलाधार चक्रमा। सबभन्दा पहिला हामी त्यही मूलाधार चक्रलाई हामी चाहिँ सक्रिय बनाउँछौँ। त्यसो हुँदाखेरि मैले हजुरलाई यति भनिसकेपछि यो कुनै यसमा कसले गर्न सक्ने कसले गर्न सक्ने भनेर हामी चाहिँ सबैजनाले गर्न सक्ने चाहिँ छौँ है। त्यसो हुँदाखेरि अझै त्यसमाथि पनि हाम्रो दण्डपानी सर हुनुहुन्छ कि हुनुहुन्न? भिडियो खोल्नु भएको रहन्छ। दण्डपानी सर हजुरले याद गर्नुहोला, हजुरको जुन आज्ञा चक्रमा बढी चाहिँ जुन हाम्रो चाहिँ शक्ति ऊर्जा चाहिँ त्यहाँ केन्द्रित हुन्छ नि, अब हजुरले यो विधि गर्दाखेरि चाहिँ मूलाधार चक्रमा पुरा आफ्नो चाहिँ ध्यानलाई चाहिँ केन्द्रित गर्नुहोला मूलाधार चक्रमै है। मूलाधार चक्रलाई नछोडिकन पुरैसँग त्यहाँ मजाले चाहिँ आफ्नो चाहिँ शक्ति लगाएर चाहिँ यो प्राणायाम गर्नुहोला। भिडियो खोल्नु भएको छैन, खोल्नुहोला, मैले यो अनुरोध गरेँ। अब म सङ्गीत लगाउँछु है, अब म सङ्गीत लगाउँछु, त्यसपछि हामी पुराका पुरा हाम्रो चाहिँ पुरै ध्यानलाई चाहिँ हामी एकदमै केन्द्रित गरेर हामी जानेछौँ। ल, मेरो अब यो अलिक ठुलो आयो होला, म अलिक सानो पार्छु ल। ल अब यही सङ्गीतको भरमा है पुरा
सर्वव्यापी अविनाशी, सर्वव्यापी अविनाशी सत्य वर्तमान, सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान, सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान।
हातलाई घोडामा राख्ने, यसरी घोडामा राख्ने, अथवा दाहिने अथवा देब्रे केबाट गर्नुहुन्छ है। ल पुरै सङ्गीतको झुम्ने पुरा श्वास सामान्य है, त्यो धेरै लामो गहिरो केही पार्नु पर्दैन। अगाडि आउँदाखेरि श्वास छोड्ने, बिस्तारै आफै छोडिन्छ। पछाडि जाँदाखेरि श्वास लिने, सामान्य
नि ग स नि ग स नि स प नि स रे ग ग म प म प द प ध नि ध नि स स नि द प म प नि द प ध म प ग म प नि स ग स ग म ग म प म प ध नि स ग स ग म ग म प म प ध प म ग रे स प म ग रे स प म ग रे स। वर्तमानमा कर्म हुन्छ, वर्तमानमा ज्ञान,
पुरै आफूलाई पुरै छोडिदिने, केही गर्नु पर्दैन।
वर्तमानमा भोग हुन्छ, वर्तमानमा ध्यान,
यो सङ्गीतको भरमा आफै शरीर चल्न थाल्छ है। बिस्तारै सहज रूपमा सजिलो अनुभूति गरेर अहोभावका चाहिँ साथ,
वर्तमानमा कर्म हुन्छ, वर्तमानमा ज्ञान, वर्तमानमा भोग हुन्छ, वर्तमानमा ध्यान, वर्तमानमा
कुनै हतार गर्नु छैन है, हतार गर्नु छैन, बिस्तारै बिस्तारै सङ्गीतकै तालमा पुरै सङ्गीतको भावमा आफूलाई वर्तमानमा जोड्ने।
प्रकट हुन्छ, वर्तमानमा प्रकट हुन्छ साक्षी चेतना, सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान, सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान।
अहिले पुरा हाम्रो ध्यान मूलाधार चक्रमा छ हजुर, त्यो मेरुदण्डको फेदमा पुरै त्यहाँ ध्यान त्यहाँ छ। शरीर आफै घुम्छ, आफै घुम्छ, हामीले घुमाउनै पर्दैन, छोडिदिने त्यहीँ।
हिजो भक्ति जगाउन आज सकिँदैन, भोलि पनि आज नभई नाम भजिँदैन। हिजो भक्ति जगाउन आज सकिँदैन, भोलि पनि आज नभई नाम भजिँदैन। वर्तमानको आश्रयमा, वर्तमानको आश्रयमा भक्त भगवान।
सजिलो अनुभूति गरेर पुरा अगाडि आउँदा श्वास छोड्ने,
सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान।
पछाडि जाँदा श्वास लिने, सामान्य श्वास, कुनै लामो धेरै गहिरो बनाउन जरुरी छैन, सम्म आफै गहिरो हुन्छ, आफै लामो हुन्छ है।
सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान।
आफूले कुनै केही गर्नै पर्दैन, पुरा छोडिदिने आफूलाई। अब शरीर आफै घुम्न थालिसकेको छ, छोड्ने छोडिदिने, घुम्न दिने, घुम्न दिने, आफै घुम्छ, कुनै बल लगाउनु पर्दैन। ध्यान मूलाधार चक्रमा। मूलाधार चक्र भनेको हाम्रो चाहिँ स्वास्थ्यको केन्द्र हो। मूलाधार चक्र जति सबल भयो, जति सन्तुलित भयो, हामी एकदमै निरोगी हुन्छौँ, स्वस्थ हुन्छौँ।
विगत मात्र सम्झना हो, फेरि फर्किँदैन।
एउटा स्वस्थ शरीर, निरोगी शरीरले मात्रै ध्यान पनि गर्न सक्छ।
समयले भविष्यलाई कहिल्यै पर्खिँदैन।
जुनसुकै कर्म गर्नको निम्ति पनि हाम्रो चाहिँ स्वास्थ्य मुख्य हो र स्वास्थ्य नै धन हो भनेर भन्ने हाम्रो कहावत छ नि त। त्यसो हुँदाखेरि
विगत मात्र सम्झना हो, फेरि फर्किँदैन।
हामी आफूले आफैलाई स्वस्थ बनाउनको निम्ति सबभन्दा पहिलो हाम्रो मूलाधार चक्रलाई हामीले एकदमै सक्रिय, स्वस्थ र सन्तुलित बनाउनुपर्छ।
समयले भविष्यलाई कहिल्यै पर्खिँदैन।
सन्तुलित भनेको यस अर्थमा हो, अरू चक्रहरू जतासुकै होस्, म मूलाधार चक्र मात्रै सन्तुलित बनाउँछु, सक्रिय बनाउँछु भनेर हुँदैन।
समयको चक्रमाथि, समयको चक्रमाथि हुन्छ वर्तमान।
सँगसँगै अरू चक्रहरूलाई पनि हामी अहिले ओमकारको नाद प्राणायाम गर्दाखेरि हामी सहस्रार चक्रसम्म हाम्रो चाहिँ शक्तिलाई, हामी ऊर्जालाई हामी चाहिँ ऊर्ध्वगमन गराउनेछौँ।
सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान। सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान।
पुरै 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 जिउलाई पुरा हलुङ्गो बनाउने, हलुङ्गो बनाउने, हलुङ्गो। मेरुदण्ड चाहिँ सोझै होस् है, मेरुदण्डलाई नकुप्र्याउने, पछाडि जाँदा पनि सोझै होस्, अगाडि आउँदा पनि सोझै होस्, नकुप्रिने, पुरै एउटा किला जस्तो, बाँसको किला जस्तो आफूलाई सम्झिने शरीरलाई है।
समय हो अघि बढ्छ पछि सर्दैन। मृत्यु छाडी जन्मतिर जीवन घट्दैन।
हामीलाई हतार गर्नु केही छैन, यही सङ्गीतको भरमा शरीरलाई छोडिदिने, शरीर आफै घुम्छ, आफै आफै घुम्छ।
समय हो अघि बढ्छ पछि सर्दैन। मृत्यु छाडी जन्मतिर जीवन घट्दैन। प्रकृतिमा देखिँदैन, प्रकृतिमा देखिँदैन प्रत्यागमन। सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान। सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान। सर्वव्यापी अविनाशी, सर्वव्यापी
मूलाधार।
चक्रको रङ
अविनाशी सत्य वर्तमान, सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान, सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान।
रातो हुन्छ। हेर्नु त, भान गर्नुहोस्, अहिले हाम्रो चाहिँ शरीर सिँगै शरीर रातो भएको छ, पुरै रातो, पुरै पाउदेखि शिरसम्म पुरै रातो भएको छ। हामी याद गर्नुहोस् त, त्यही भान गर्नुहोस् है, त्यही भावले एकदम रातो रङ, रगत जस्तै रातो रङको हाम्रो चाहिँ शरीर अहिले घुमिरहेको छ।
नि स ग स नि स ग स नि स प नि स रे ग ग म प म प ध प ध नि ध नि स स नि ध प म प नि ध प ध म प ग म प नि स ग स ग म ग म प म प ध नि स ग स ग म ग म प म प ध प म ग रे स प म ग रे स प म ग रे स।
पुरा रातो भएको छ हाम्रो चाहिँ शरीर पुरै रातो भएको छ। हेर्नु त, भान गर्नु,
वर्तमानमा कर्म हुन्छ, वर्तमानमा ज्ञान, वर्तमानमा भोग हुन्छ, वर्तमानमा ध्यान, वर्तमानमा कर्म हुन्छ, वर्तमानमा ज्ञान, वर्तमानमा भोग हुन्छ, वर्तमानमा ध्यान, वर्तमानमा
जति गरे उति आनन्द बढिराखेको छ, आनन्द बढेको छ। हाम्रो मूलाधार चक्र एकदम स्वस्थ हुँदैछ,
प्रकट हुन्छ,
मूलाधार चक्र स्वस्थ हुँदैछ,
वर्तमानमा प्रकट हुन्छ साक्षी चेतना,
स्वस्थ हुँदैछ।
सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान, सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान। हिजो भक्ति जगाउन आज सकिँदैन, भोलि पनि आज नभई नाम भजिँदैन। हिजो भक्ति जगाउन आज सकिँदैन, भोलि पनि आज नभई नाम भजिँदैन। वर्तमानको आश्रयमा, वर्तमानको आश्रयमा भक्त भगवान, सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान, सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान। विगत मात्र सम्झना हो, फेरि फर्किँदैन, समयले भविष्यलाई कहिल्यै पर्खिँदैन। विगत वर्तमान, सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान, सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान। समय हो अघि बढ्छ पछि सर्दैन, मृत्यु छाडी जन्मतिर जीवन घट्दैन। समय हो अघि बढ्छ पछि सर्दैन, मृत्यु छाडी जन्मतिर जीवन घट्दैन। प्रकृतिमा देखिँदैन, प्रकृतिमा देखिँदैन प्रत्यागमन, सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान, सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान।
शान्त, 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 शान्त। आँखा बन्दै रहोस्, आँखा बन्दै रहोस्। अब आफ्नै शरीरको पुरा अङ्गहरूको अब याद गर्नु त हामीले मूलाधार चक्रलाई, मेरो बत्ती गयो अघि, मलाई देख्नुहुन्न तर पनि हजुरहरूलाई मैले देखिराखेको छु, मलाई सुन्नु होला है, मलाई सुन्नु होला। मेरो जाँदैन, मेरो चाहिँ जाँदैन, मेरो चाहिँ अब मैले भिडियो अफ गरेँ है। एकदम पुरा आफ्नो चाहिँ शरीरको याद गरौँ ल। अरू मित्रहरू पनि गए जस्तो छ। र पुरा हेर्नु त हामीले अभ्यास चाहिँ हामीले मूलाधार चक्रको सक्रिय बनाउने गऱ्यौँ, तर हेर्नु त हाम्रो त्यो मूलाधार चक्रलाई सक्रिय बनाउँदा बनाउँदै बनाउँदा बनाउँदै हाम्रो चाहिँ ऊर्जा एकदम ऊर्ध्वगमन भएको छ। माथि माथि हाम्रो चाहिँ माथिल्लो चाहिँ चक्रहरूमा पनि पुरै त्यो ऊर्जा चाहिँ अब सक्रिय भइसकेको छ। त्यो याद गरौँ ल। हाम्रो चाहिँ सातैवटा चक्रहरू, विशुद्धि चक्र, मणिपुर चक्र, हृदय चक्र, विशुद्धि चक्र, त्यसपछि तल चाहिँ स्वाधिष्ठान चक्र है, मूलाधार चक्रदेखि माथि स्वाधिष्ठान चक्र, त्यो पनि हाम्रो चाहिँ सक्रिय भइसक्यो। त्यसपछि मणिपुर चक्र पनि सक्रिय भइसक्यो। हेर्नु त पुरै हृदय चक्र सबै त्यो आनन्द सबै चक्रहरूमा चाहिँ फैलिँदै आइसकेको छ। हेर्नु त आज्ञा चक्र, सहस्रार चक्र। अब हामी आजको यो विधिमा हामी दोस्रो, अघि नै मैले भनेको थिएँ नि हैन, दोस्रो विधि अब हामी ओमकार प्रणव ध्वनि हामी पुरा पुरा 15 मिनट एकदमै जुन चाहिँ अहिले हामीले अरू बेला हामीले 3 पटक प्रणव ध्वनि उच्चारण गरौँ भनेर भन्छौँ नि अघि, त्यही ध्वनि हो, त्यही ध्वनि हो। हामीले त्यो उच्चारण गर्दा हामीलाई के हुन्छ भन्नुहोस् त, अलिकति थोरै यसको बारेमा समय लिन्छु है। यो प्रणव ध्वनि भनेको कुनै चिजसँग ठक्कर नलागिकन आफै अनाहत है, कुनैसँग केही ठक्करै नलागिकन बज्ने ध्वनि हो यो। यो जिब्रो नभएको प्राणीहरूले पनि यो निकाल्न सक्ने आवाज हो यो।
जिब्रो चाहिँदैन यो आवाज निकाल्नको निम्ति। जीव जन्तुहरू चाहिँ मान्छेले मात्रै होइन, अरू वस्तुहरू जनावरहरूले पनि यो आवाज निकाल्ने खालको त्यो सक्ने त्यस्तो चाहिँ यो आवाज हो यो। र यो आवाज 24 घन्टा चाहिँ यो अहोरात्र यो ब्रह्माण्डमा चाहिँ गुन्जिरहेको चाहिँ छ। त्यति मात्रै होइन, यही आवाज त्यो शक्ति हो जो चाहिँ यो ओम गुरु हो। यो संसारको यो ब्रह्माण्डको चाहिँ सबैभन्दा ठुलो शक्ति यही नै हो। यो ब्रह्माण्ड नै त्यो ओम हो। त्यसकारण त्यसलाई हामी चाहिँ सम्झेर हामीले यसको उच्चारण गर्छौँ। यो उच्चारण गर्दाखेरि अब हाम्रो के हुन्छ? अब हाम्रो सातैवटा चाहिँ चक्रमा हाम्रो ब्रह्माण्डीय ऊर्जाहरू चाहिँ अब पुरा फैलिन्छ भित्र, शरीरको सबै भित्र। याद गर्नुहोस्, यो आवाज यो आवाजले त्यो ओमको ध्वनि हामीले एकहोरो गरिरहँदाखेरि हाम्रो चाहिँ शरीरको सातैवटा चक्रहरूमा चाहिँ त्यहाँ एक खालको कम्पन हुन्छ, एक खालको चाहिँ तरङ्ग पैदा हुन्छ र त्यसले हामीलाई चाहिँ पुरा सातैवटा चक्रलाई एकदम स्वस्थ बनाउँछ। त्यसले गर्दाखेरि यो हामीले दिनको एकपटक कम्तीमा पनि बिहान बेलुका दिउँसो जतिखेर गर्दा पनि हुन्छ, आफ्नो चाहिँ सुविधा अनुसार यो ओमको उच्चारण गऱ्यौँ भनेदेखि सबभन्दा पहिलो नम्बर एक नम्बरमा हाम्रो आफूभित्र भएको विभिन्न खालका तनाव, विभिन्न खालका कुण्ठाहरू, चिन्ताहरू त्यो दूर हुन्छ एकातिर। अर्कोतिर विभिन्न खालका दीर्घ रोगहरू समेत पनि यसले चाहिँ निको पार्न सक्ने त्यो खालको एउटा चाहिँ शक्ति छ यो ओम यो उच्चारणमा। त्यसलाई यो महत्त्वका चाहिँ साथ यसको बारेमा धेरै वर्णन गर्दाखेरि त अझै धेरै समय लिनुपर्ने हुन्छ, मैले यति मात्रै भने। अब हामी यो एकहोरो यो प्रणव ध्वनि हामी म सङ्गीत लगाउँछु, त्यो सङ्गीतको भरमा लामो है, सकेसम्म लामो गहिरो भावका चाहिँ साथ त्यसरी नै हामी आवाज निकाल्ने चाहिँ छौँ। र म अब यो सङ्गीत लगाउँछु, ल म सङ्गीत लगाउँछु। अब यही सङ्गीतको तालमा अब हामी पुरा पुरा अब हामी चाहिँ ओमको हामी उच्चारण गर्छौँ ठुलो स्वरमा है। मेरो सङ्गीत सानो बज्न सक्छ, तर हजुरहरूको आफ्नो चाहिँ स्वरले पुरा ढाक्नु होला है, पुरा पुरा ढाक्नु होला। आँखा बन्द, हातलाई ज्ञान मुद्रामा राख्ने है, हातमा ज्ञान मुद्रा। अब हामी यत्तिकै यत्तिकै अब हामी ध्यानमा जान सक्छौँ है। ल मेरो बत्ती आयो, धन्यवाद छ प्राधिकरणलाई। ल म पनि हजुरहरूसँगै हुन्छु। ल अब सकिन्छ भने हजुरहरू पद्मासनमा बस्नु होला, यदि अभ्यास छ भने त्यो अत्यन्तै उत्तम हुन्छ है, शरीरलाई एकदम सन्तुलित बनाउन सकिन्छ है त। ल ध्वनि हाम्रो चारैतिर गुन्जिरहेको छ। यो चारैतिर गुन्जिरहेको ध्वनिलाई अब हामी पुरा हाम्रो आफ्नो सम्पूर्ण शक्तिहरू, सम्पूर्ण ऊर्जा अब हामी त्यही ध्वनिलाई श्रवण गर्नमा लगाउनेछौँ। हाम्रो ध्यान, हाम्रो चेतना, हाम्रो होस यही ध्वनिलाई श्रवण गर्न हामी पुराका पुरा समर्पित भएर यही ध्वनिलाई आनन्दपूर्वक श्रवण गरिरहनेछौँ। यही ध्वनिलाई हामी निरन्तर रूपमा हामी श्रवण गरिरहौँ। यो ध्वनि पुरै हाम्रो सहस्रार चक्र, आज्ञा चक्र, विशुद्धि चक्र, हृदय चक्र, मणिपुर चक्र, स्वाधिष्ठान चक्र हुँदै तल मूलाधारसम्म पुग्छ। हेर्नु त, त्यो गुन्जिरहेको छ। हेर्नु त, सबै चक्रहरूको याद गर्ने है, सबै चक्रहरूमा आफ्नो ध्यानलाई पुरा पुरा त्यहाँको ध्वनिलाई सुन्न कोसिस गर्ने। सबैतिर गुन्जिरहेको छ। हाम्रो शरीरभित्र मात्रै होइन, यो कण कणमा, यो ब्रह्माण्डको कण कणभित्र यो आवाज गुन्जिरहेको हुन्छ। यो ओमकार स्वरूप, यो आवाज, यो ऊर्जा हो, यो शक्ति हो, यो आवाज मात्रै होइन, जसले यो संसार, यो ब्रह्माण्ड चलाइरहेको छ। यो अस्तित्व नै त्यही ओममा मिश्रित छ। याद गर्ने, याद गर्ने है, याद गर्ने, पुरा ध्यान यही श्रवण गर्नुमा याद श्रवण गर्ने, पुरा आफूलाई पुरा छोडिदिने, मनमा कुनै विचार छैन, शरीरमा कुनै त्यस्तो खालको चाहिँ तनाव चिन्ता केही छैन, पुरा पुरा हामी यो ध्वनि सँगसँगै अब हामी एकाकार भइसक्यौँ। ध्वनि नै म हुँ। हेर्नु त, यो ध्वनि नै पुरा आफै, पुरै आफै ध्वनिको रूपमा प्रकट भइसक्यो कि सकेन। याद गर्ने ल, पुरा गहिरो भावका साथ पुरै आनन्दमा डुब्ने, पुरै पुरै आनन्द, आनन्द, हरिओम तत् सत्।
अब बिस्तारै आफ्नो ध्यान शरीरतर्फ फर्काउँ। आफ्नो शरीरलाई प्रेमपूर्वक याद गरौँ। आफ्नो शरीरलाई याद गरौँ। आउँदै जाँदै गरेको श्वासलाई याद गरौँ। आउँदै जाँदै गरेको श्वासलाई याद गरौँ। अब हामी ध्यानबाट बाहिर आउँदैछौँ। अब हामी अन्तर्जगतबाट बहिर्जगत आउँदैछौँ भनेर हाम्रो शरीरलाई थाहा दिउँ। बिस्तारै हातका औँलाहरू चलाउँ। बिस्तारै हातका औँलाहरू चलाउँ। गोडाका औँलाहरूलाई पनि चलाउँ। गोडाका औँलाहरूलाई पनि चलाउँ। बिस्तारै आफ्नो चाहिँ शरीरलाई सहज बनाऊ। भिडियो नखोलिकन कोही मित्रहरू शवासनमा जानुभएको छ भने आफूलाई दाहिनेपट्टि कोल्टो फर्किएर सजिलो आसनमा बस्नुहोला। आँखा बन्दै रहोस्। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा सजिलो बनाऊ। आँखा बन्दै रहोस्। अब हामी तीन पटक लामो गहिरो श्वास लिउँ। अब हामी सँगसँगै तीन पटक प्रणव ध्वनि, यही गुन्जिरहेकै ध्वनिलाई अब हामी आफ्नो आवाजले गुन्जाउँछौँ तीन पटक। दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराउँ र अत्यन्तै श्रद्धा, भक्ति र प्रेमपूर्वक पुनः हामी गुरुवन्दना गर्नेछौँ। सबैले एकैसाथ गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। बिस्तारै शिरलाई धरतीको चरणमा समर्पण गरौँ र अत्यन्तै अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ। उहाँहरूकै कृपाले आज हामीले यो हाम्रो चक्रनाद ध्यान विधिलाई अत्यन्तै उत्साहपूर्वक, उल्लासमयपूर्वक ढङ्गले हामीले सम्पन्न गर्न सक्यौँ। यसको निम्ति पुनः अहोभाव धन्यवाद ज्ञापन गर्दै गर्दै बिस्तारै अब आफ्नो हातलाई घर्षण गरौँ, एकछिन घर्षण गरौँ, घर्षण गरौँ। घर्षण गर्दै त्यसबाट निस्केको तापलाई आँखामा लगेर विसर्जन गरौँ है, आँखामा लगेर विसर्जन गरौँ। अब त्यही हत्केलामा हाम्रो आँखालाई बिस्तारै बिस्तारै खोल्दै त्यही हत्केला हेर्दै कराग्रे वसति लक्ष्मी करमध्ये सरस्वती करमुले गोविन्द प्रभात दर्शनम। हरि ओम। सम्पूर्ण मेरा मित्रहरू, प्रेमल प्रेमल मित्रहरू, हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद प्रकट गर्न चाहन्छु। हजुरहरूले यो आजको ध्यान विधिलाई अत्यन्तै उत्साहपूर्वक, अत्यन्तै प्रेरणादायी ढङ्गले चाहिँ अब सहभागी भइदिनु भयो, हामीलाई धेरै उत्साह जगाइदिनु भयो, प्रेरणा दिनुभयो। यसको निम्ति हजुरहरूलाई सबैलाई फेरि पनि धन्यवाद अहोभाव व्यक्त गर्न चाहन्छु। र आजको हाम्रो चाहिँ ध्यान विधिमा हामीले अब गर्नुपर्ने सबै क्रियाहरू गरिसक्यौँ। अब खालि थोरै हामी आफ्नो केही अब विचारहरू अथवा आफ्ना केही चाहिँ अब अनुभूतिहरू केही हजुरहरूलाई पस्कन मन लागेको चाहिँ छ भनेदेखि हजुरहरूले म थोरै चाहिँ समय उपलब्ध गराउँदैछु र अन्तमा भरे फेरि हामी सर्वमङ्गल कामना गरेर मात्रै हामी चाहिँ छुट्नेछौँ। र हजुरहरूले ह्यान्ड रेज गर्नुभयो भने म हजुरहरूलाई अनम्युटको सङ्केत पठाउँछु है। ल त, ल त, ल ल, अब कविता नानी, ल त मैले सङ्केत पठाएको छु, अनम्युट गर्नु त है, ल गर्नु, ल गर्नु त, ल।
आदरणीय कल्याण मित्रहरू र सम्पूर्ण आत्मीय मित्रहरूमा हरिओमको नमन। आजको यो चक्रनाद ध्यान विधि चाहिँ एकदमै आनन्द आयो, एकदम आनन्द आयो। र मैले यसमा किन हात उठाएको भने मैले यसमा एउटा कन्फ्युज भएँ कि यसमा जुन चाहिँ हामीले मणिपुर चक्रलाई घुमाइरहेको थियौँ, अनि त्यसमा त्यो एकोहोरो दायाँ बायाँ नगरी एकोहोरो घुमाउने हो कि के छ, त्यसमा म आफै अलिक कन्फ्युज भएको त गरिराखेँ, अस्ति पनि गरेँ होइन। एकोहोरो घुमाउने, दायाँबाट बायाँ घुमाउने कि बायाँबाट दायाँ घुमाउने कि, त्यो चाहिँ अस्तिदेखि सोध्न मन लागिरहेको थियो। मैले त्यही हो, त्यही एकोहोरो घुमायो कताबाट घुमाउने होइन, त्यो त्यसमा।
कस्तो राम्रो, कस्तो राम्रो, अत्यन्तै, ल अत्यन्तै सुन्दर प्रश्न है यो अवस्था। मैले अब हामीले होइन अगाडि पनि को क्रियामा पनि आज पनि हामीले भनेको थियौँ, एकोहोरो आफ्नो सुविधा अनुसार एकोहोरो यो दाहिनेबाट घुमे पनि हुन्छ, देब्रेबाट घुमे पनि हुन्छ, जस्ताबाट घुमे पनि, तर एकोहोरो, दोहोरो चाहिँ नघुम्ने। दोहोरो घुम्दाखेरि चाहिँ हाम्रो यो मेरुदण्डलाई असर पर्छ र त्यो शक्ति चाहिँ जुन हुन्छ ऊर्जा, त्यसलाई चाहिँ असन्तुलित हुन्छ कि त्यसलाई एउटै लयमा यसरी घुमाउने हो है। कस्तो राम्रो, कति सुन्दर, ल कति राम्रो।
त्यही
अनि ध्यान कस्तो भयो
एकदमै आनन्द, आँखा खोल्नै मन लाग्छ पनि आँखा।
है? अनि ध्यानमा गएको थाहा पाइयो कि पाइएन?
पाइयो पाइयो, थाहा पाएर।
पाइयो। ल ठिक छ। कति त ध्यान थाहा नपाइकन ध्यानमा गइन्छ क्या यो विधिमा, त्यस्तो मजाले पुरा लाग्यो। ल ल ल है त कविताज्यू, हजुरलाई धेरै धेरै धन्यवाद छ। मैले हाम्रो प्रद्युम्न गुरुलाई एकचोटि अनुरोध गरौँ, अनम्युट गरिसिन्छ? गरौँ, अनम्युट गरौँ हजुर। भएन, हुनुपर्ने, आफै हुनुपर्ने। ल हजुर भयो हजुर, ल बोलिसे हजुर, बोलिसे हजुर।
हजुर। हजुर, हरिओम हजुर।
हजुर हरिओम।
सबै कल्याण मित्रहरूमा बडा आनन्दको अनुभूति भयो। एकदम सूक्ष्म रूपले चाहिँ केही तत्त्वहरू चाहिँ माथितिर ऊर्जा गएको जस्तो अनुभूति भयो। अनि लामो लामो जुन ओमकारको ध्वनि छ, त्यो ओमकारको ध्वनिले त झन् चाहिँ नि त्यसमा एकदम बढी ऊर्जा, आँख बलेको अग्निमा दीप के अरे घिउ थपेको जस्तो चाहिँ किसिमको महसुस भयो। अति आनन्ददायक भयो हजुर। धेरै धेरै आभार हजुर।
कस्तो कति हजुर, कस्तो अनुभूति है, कति राम्रो अनुभूति हजुर, सुन्दर हजुर।
हरिओम हजुर।
हजुरलाई अहोभाव धन्यवाद छ हजुर। हजुर चाहिँ एकदम हाम्रो प्रेरणाको चाहिँ स्रोत हुनुहुन्छ होइन त गुरु।
हजुर।
हजुरलाई सधैँ सधैँ दर्शन पाउँ हजुरको है त।
हजुर, हस् हजुर।
ल हजुर, हुन्छ हजुर, ल हरिओम हजुर।
हरिओम हरिओम।
ल अब अरू मित्रहरू ल थोरै थोरै समय लिउँ न, केही फरक पर्दैन ल। त्यस्तो केही हतारो छ भने मात्रै, नत्र भने त खै खै ह्यान्ड रेज गरेर आफै लु न, खै मैले बोलाउनै पर्ने हो त। ल अब हाम्रो प्रतिभा ढकाल के खै के म यहाँ चस्मा हेर्नुपर्छ नाम हेर्नलाई पनि हजुर। सत्यालज्यू ल त हजुर, हजुरलाई एकदम स्वागत छ है हाम्रो चाहिँ यो जुममा। ल अनम्युट गर्नु, त्यो रातो मैले अक्षर पठाएको छु, त्यो छोइदिनु त हजुर, त्यो अक्षरमा छोइदिनु न, अक्षर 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 आएको होला, नभए त्यो रातोमा सुन्नु न, रातो छ नि त्यहाँ रातो। हजुर लु भयो, बोल्नु हजुर।
हरिओम।
हजुर हरिओम।
धन्यवाद हजुरलाई। आज म पहिलोचोटि यहाँ जोडिँदैछु।
हजुर हजुरलाई स्वागत छ एकदम। मैले अघिदेखि हेरिरहेको छु हजुरलाई, स्वागत छ हजुर। हजुर कहाँबाट हजुर?
मलाई यहाँ जोडिन सफल बनाउने मेरो बहिनी प्रतिभालाई पनि धन्यवाद दिन चाहन्छु।
आहा, ल हजुर, ल प्रतिभाजी हजुर, ल कति
म चाहिँ काभ्रे शङ्खुबाट हजुर।
ए काभ्रे कहाँ भन्नु?
काभ्रे धुलीखेल।
ए धुलीखेल, ए हजुर, धुलीखेलको कुन ठाउँबाट मैले भन्न खोजेको नि?
धुलीखेल शङ्खु, धुलीखेल शङ्खु हजुर।
धुलीखेल नै हो? ए चङ्खुबाट। ल यहीँ हामी जे होस् यहीँ नजिकै रहेछौँ, पछि भेट्न पनि सकिन्छ। ल प्रतिभाजी हजुरलाई धेरै धेरै अहोभाव धन्यवाद छ है। ल हजुर पनि केही बोल्नुहुन्छ भने बोलिसक्यो। ल
हरिओम। सम्पूर्ण प्रेम मित्रहरूमा, कल्याण मित्रहरूमा मैले दिदीलाई जोडाएको हो, आजदेखि जोडिनु भयो, नयाँ हुनुहुन्छ उहाँ, मेरो दिदी हो, आफ्नै दिदी।
ए ल दिदीलाई कस्तो खुसी लाग्यो। ल हजुर, ल ल दिदीलाई एकदम स्वागत छ।
एकदम राम्रो भयो, बत्ती गयो बिचमा अनि त्यति ऊ हुन पाएन, अनि फेरि अहिले जोडिएको, अनि दिदी केही बोल्नुहुन्छ कि भनेर फेरि जोइन गरेँ मैले।
ठिक छ,
हजुरलाई धेरै धेरै धन्यवाद।
ल हजुर, ल हरिओम।
हरिओम।
ल अरू के छ हाम्रो मिनाजी हजुर केही बोल्नुहुन्छ नि? ल बोलिसक्यो त। ल हजुर, ल हजुर
हजुर आयो
बोलिसक्यो न, आउँछ, बोल्नु न हजुर।
हजुर सम्पूर्ण मित्रहरूमा मेरो हरिओमको नमन। ठिकै छ, राम्रो हुँदैछ। म त यहाँ बाहिर छु, समय मिल्दैन, त्यही पनि यसो खोलेको अहिले आइराखेको रहेछ। अनि म त काठमाडौँबाट बाहिर छु। अनि अहिले बेलुका यहाँ त बेलुका भइरहेछ, 7:15 बज्छ, त्यही पनि यहाँ जोडिराखेको छु। यसो देखेँ अनि जोडेको। हजुर अमेरिका, अमेरिका हजुर, अमेरिका गएको छु।
अनि हामीलाई थाहै नदिई जानुभएको?
हजुर हजुर,
हामीलाई थाहै नदिई जानुभएछ नि त।
थाहै नदिकन त होइन, भन्नु त भने ताराजीलाई त भनेको थिएँ, तारालाई अधिकारीलाई, उहाँलाई चाहिँ भनेको थिएँ। अनि जोडिन मन लाग्यो यसो बेलुका, त्यही भएर।
ठिक छ, खुसी लाग्यो। ल खुसी समय।
हजुर, एकदम राम्रो
यो यस्तो छ हजुर, इच्छा भयो उपाय जति पनि निस्किन्छ भने जस्तो नि।
हजुर हजुर,
समयले केही गर्दैन त्यो आफ्नो चाहिँ त्यो अब
समय हजुर मिल्दो रहेछ। 6 बजे खोल्दा, यहाँको 6 बजे खोल्दाखेरि ठ्याक्क हुँदो रहेछ क्या, मिल्दो रहेछ।
खालि अलिक के हुन्छ भने त्यहाँ परिवारको त्यतिखेर चाहिँ उहाँहरूको चाहिँ यो डिनरको बेला हुन्छ, त्यतिखेर चाहिँ आफू छुट्दाखेरि कहिलेकाहीँ उहाँहरूलाई अलि नरमाइलो लाग्न सक्छ, तर पनि केही फरक पर्दैन। उहाँहरूलाई बानी पार्नुपर्छ, यो त मेरो साधना हो, तिमीहरू खाऊ पिउ ल तिमीहरू गर भन्ने होइन, अब त्यसो गर्ने। हस् ल
हजुर हो,
हजुरलाई धेरै धेरै ल धन्यवाद। ल अब हाम्रो भिडियो नखोल्ने मित्रहरू त हुनुहुन्छ, के छ बोल्नुहुन्छ कि बोल्नुहुन्न? ल बोल्नुहुन्छ भने हजुरहरूलाई पहिला ह्यान्ड रेज गर्नु होला, नत्र मैले कसलाई बोलाउने, हुनुहुन्छ कि हुनुहुन्न? ल त हाम्रो अस्ट्रेलियाको साथी गइसक्नु भएछ। यो ग्यालेक्सी A10 लौ न हजुर, मलाई शङ्का छ कहीँ अब ग्यालेक्सी A10 हाम्रो चाहिँ नि मिस हुनुहुन्छ जस्तो लागिरहेछ, उहाँ बोल्नुहुन्न खै। ल सकिन्छ भने ल त हामीलाई अनुहार नदेखाई स्वर मात्रै सुनाउनु त। ल मैले यो अनम्युट गरेँ, सङ्केत पठाएको छ। ल त ग्यालेक्सी A10 खै खै त बोल्नुहुन्न? मैले धेरै सधैँ सधैँ भनिराखेको छु। के सुवारनजी बोल्नुहुने हो? हो ए होइन? ल ठिक छ, अब त्यसो भए हामी समापनतिर लागौँ है त। ल अरू कोही मित्रहरू खै कोही कोही ल खै बोल्नु भयो बोल्नुहोस् है, मैले कति ल ठिक छ। ल अब हामी समापनमा लागौँ नि त। ल है त, अब हामी अब सजिलो गरेर है, सजिलो गरेर बसौँ त एकछिन। ल सजिलो गरेर दुई हात जोडौँ, अब केही छैन, अब हामी सर्वमङ्गल कामना गरेर सक्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैलाई सुख होस्, सबैलाई शान्ति होस्। सबैले हामीले जस्तै चाहिँ यो ब्रह्म मुहुर्तमा यो योगस्थ ध्यानस्थ भएर ध्यानको एकदम गहिरो आनन्द र त्यो चाहिँ ऊर्जा प्राप्त गरेर आफ्नो जीवनलाई चाहिँ पुरै प्रकाशित बनाउने, सफल बनाउने, अध्यात्ममा पुरा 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 उन्नयन गर्ने यसको चाहिँ पुरै एउटा अवसर मिलोस्, यही शुभ भाव चाहिँ राख्दै राख्दै आजको यो अनुष्ठान मैले यहीँ समाप्त गरेँ। हरि ओम। सम्पूर्णलाई धेरै धेरै अहोभाव धन्यवाद।
र अब हाम्रो चाहिँ समय गइसकेको छ, तैपनि एउटा केही सङ्गीत आज अघि ध्यानमा हामी बजाएनौँ है। अब केही सुन्ने हो भनेदेखि थोरै बेर अब म एउटा चाहिँ सङ्गीत हेर्दैछु ल यहाँ।
जे हो त्यही हुँ, बीज ब्रह्म रूप। जे हो त्यही हुँ, बीज ब्रह्म रूप, परम सत्य चैतन्य ओमकार स्वरूप। जे हो त्यही हुँ, बीज ब्रह्म रूप, परम सत्य चैतन्य ओमकार स्वरूप।
हस् त ल, आज यति नै है त ल। हजुर, ल सबैलाई शुभ दिन।